गल्ती गर्यो के गरेन भन्ने कुरा चाहिँ कानुनमा आएर चाहिँ अब बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, म अब कानुनी बाटोमा जाँदैछु। अब मलाई चुप लाएर म बस्यो भने तिमीहरूले मलाई हेप्दो रहेछ के, बुझिस् नि? मेरो नाम लिएर भाइरल हुन खोज्ने होइन, मेरो पटक पटक मेरो चरित्रमाथि औँला उठाउने।
चरित्रमाथि औँला उठाएर नाम लिएर भने यो कुहिएको नाम लिएर चाहिँ कसले नाम लियो? कुहिएको नामै लेखाइन। अनि यसको चरित्रमाथि चाहिँ औँला उठाएर यसको कुन चाहिँ चरित्र हो?
मैले तिमीहरूको के खाइदिएछु? हँ, तिमीहरूको काम छैन? तिमीहरूको काम के छ? तिमीहरूको त्यो दिदीबहिनीहरूलाई उचालेर के गर्न खोजेको? ल भेट्न लिएर फोन उठा, ब्ल्याक लिस्टमा नराख, सक्छस् भने आफ्नो नम्बरबाट कल गर, बुझिस् नि? त्यो सरू थापा भन्ने को मैले चिन्दैन, उसको नम्बरमा मलाई फोन गर्ने होइन। र त्यो नम्बर पनि ब्ल्याक लिस्टमा राखेको छ। त्यो कुन चाहिँ रानीको नम्बर हो, त्यो पनि ब्ल्याक लिस्टमा छ।
राडी पो दियो त। पिङ्कु चुप लाएर बस्छ होला त। हिजो मैले मेरो नम्बर हामी गएको थियौँ नि त भेट्नलाई, भागेकी हो कि यो, होइन?
अनि के केसको कुरो गर्दै थियो भने के केस हाल्यो र?
ए जे पनि बोल्ने नि कानुनको बाटोबाट जान्छु रे। अब म चुप लाएर बस्यो भने हेपेर यो भुकेको छैन, यो भुकेको छैन, यो चुप लाएर बसिरहेको छ। यो जति बोल्छ त्यसको प्रति उत्तर मात्र दिएको हो कि मैले यसलाई। यो नबोलिकन बसेर मैले बोलेको होइन के, यो भुकिरहेको भएर चाहिँ मैले उत्तर दिए हो खासमा, होइन? र बाँकी कुरो त्यो बहिनीहरूको कुरा त्यो बहिनीहरूले गरिदिन्छ क्या यसलाई, मैले गर्नु पर्दैन। यो दुनियाँ दिबेना मुख छाडेर होइन भिडियो बनाएको छ, केही खुत्लिँदैन। र बाँकी कुरा नि यो फोन मैले मेरो ब्ल्याक लिस्टमा राख्यो अरे, यो को हो र? यो महारानी हो र यो? यसले 5 बजे 3 बजे 8 बजे जतिखेर फोन गरे नि उठाउनलाई, यो जाँठी को हो?
लामाजी ट्याप ट्याप।
यो चरित्रहीन।
तिमीले कल गरेको थियो गर्न चाहिँ?
हिजो मैले गरेको मेरो मोबाइलबाट होइन, भेट्ने टाइम दिएको थियो नि त यसले, होइन? यसले भनेकै लोकेसनमा हामी पुगेको होइन, अनि यो आइन। 1 बजेको टाइम दिएको थियो, 2:30 बजीसम्म नआएको भएर मैले मेरो मोबाइलबाट फोन गरेको है, मैले लाइभ बसेरै फोन गरेको, लाइभमै देखाएर फोन गरेको होइन। अनि फोन गर्दाखेरि काटी उठाइन, अनि म्यासेज गरी के भयो भनेर म्यासेज गरेँ। अनि त्यसो भनेपछि अब म्यासेजै रिप्लाई गर्यो भने त्यसले त राखिरहन्छ होइन, यहाँ देखाउन पाउँदैन। अनि मैले मेरो साथीको मोबाइलबाट फोन गरेर के भने 1 बजे समय दिएको थिएँ, कस्तो के भयो भनेर भनेको, मेरो नम्बरबाट फोन गर्दा किन उठाइनस्, कहाँ छस् त, आइज म आइसकेको छु भनेर भन्दाखेरि म हेटौडा गएको छु नानी लिएर, नानी पुऱ्याउन गएको रे। कस्तो लाज नभए कि। अनि प्लेनमा जान्थे होइन त यसको नानी त, प्लेनमा आउने प्लेनमा जाने गर्छ होइन, स्कुटरमा पुऱ्याउने बहाना क्या, भागेको क्या भागेको। बुझ्छु नि हामी, बुझ्छौँ नि हामी कुरा। सामाजिक सञ्जालमा त मेरो छोरी त प्लेनमा आउजाउ गर्छ, एक्लै सवारी गर्छ भन्थे त, स्कुटरमा जाँदो रहेछ पुऱ्याउन। अचम्म त्यसरी। अनि आइन भागी है। अस्ति पनि त्यस्तै गरेको मिडियामा, यो के अरे सामाजिक सञ्जालमा टिकटकमा लाइभमा चाहिँ के भन्छ भने मसँग भेट हो है, फोन गर है, फोन गर है भन्छ होइन। अनि भेट्न गयो आउँदिन,
के मिल्ने भनेर
नछेर पट्टुमा हगेर बस्छे डराएर।
मिल्ने मिल्छ होला नि तिमीहरू? अनि मिल्ने भनेर बोलाएको कि त्यतिकै बोलाएको तिमीहरूले चाहिँ?
यसले बोलाएको, यसले बोलाएको।
जसरी हुन्छ मलाई भेट तिमीहरू आज मलाई भेट। म अब चुप लागेर बस्दिनँ। कानुनी भन्दा धेरै कुराहरू कानुनले सिकाए पनि आज म ठ्याक्कै 9 बजेर 12 बजेदेखि म भिडियो बनाएको छु। कानुनले जे भन्छ त्यो मान्ने हो। बुझिस् नि? तिमीहरूको गुन्डागर्दी
तैँले अब सक्नु पर्यो नि त, टेबल टोक गरेर होइन टक्कर लिन त सक्नु पर्यो नि, कानुनमा जानु परिहाल्यो नि। अब कानुन अब पनि बहिरा अन्धा त छैन होला होइन त गाइस,
हुन सक्छ है। तिमीहरू के हो यो खाले टिकटक यताको टिकटकहरू उता उताको टिकटकहरू उता पठाएर
कानुनमा जान्छ अरे। अब त्यो फलाना फलानालाई कुट्दाखेरि त कानुनमा जानु नपर्दो रहेछ, अहिले त कानुनमा जानु पर्यो अरे, सक्दैन अनि जानु परिहाल्यो नि।
शर्मिला श्रेष्ठ फेरि पनि अब
भयो। तँलाई त सुध्रेनस्, तँ त दुईचोटि जेल हाल्दैन सुध्रेन। तँलाई कस्तो लाग्छ कि तँ मैले पालेको कुकुर हो?
यसले पालेको कुकुर रे म होइन, यसले मलाई सुध्रिन छोडिदियो अरे। बिग्रेको गाइस को छ भनिदिनु त एकचोटि, 400 जना हुनुहुन्छ, को को छ बिग्रेको? बिग्रेको म कि यो? लबस्तरी आइमे दुनियाँ होटेलमा विभिन्न थरीको केटाहरूलाई मिलेट मिलेटमा सेकेन्ड सेकेन्डमा फेर्दै हिँड्ने आइमे तँ होइन, अनि बिग्रेको म?
म बिग्रेको?
अँ, के हो पारा रे हो मेरो लामा कहाँ हो यार, आज जिममा किन नआएको यार?
कि अनि मैले पालेको कुकुरले चाहिँ मलाई बारम्बार टोक्ने, तेरो हैसियत हो, तेरो औकात हो, तेरो के औकात छ ल भन।
यसको के औकात रहेछ? मेरो औकातमा औँला उठाउँछ खालि। यसको चाहिँ के औकात रहेछ? मान्छेलाई ठगेर त्यो सगुन बहिनी जस्तो होइन, सोझो केटीहरू पायो भने ब्ल्याकमेल गरेर भिडियो देखाएर इमोसन ब्ल्याकमेल गर्ने, पैसा यतिले उतिले यसलाई यति माग उति माग भन्ने सिकाउने, घर बाहिर बिगारिदिने, त्यसो गर्ने यसको औकात।
के?
म मेरो औकातमा सुनिरहेछ, सोधिरहेछ अहिले मेरो औकातमा गइरहेछ। यसले पालेको रे मलाई।
त्यो हस्पिटलको बेडमा लम्पछार भएर तँलाई लाँदाखेरि त्यतिखेर तेरो पैसा नहुँदाखेरि त्यतिखेर मैले खर्च गरेको के तँलाई, मैले वाइबाले शर्मिला वाइबाले खर्च गरेको।
गरिस् त अहिले ब्ल्याकमेल।
आज यो दिन देख्नु लाग्यो।
कसम यार, यो जस्तो ब्ल्याकमेलर त नि कोही देखेन के मैले, कोही देखेन के। ओरिजिनल डकुमेन्ट फाइलहरू होइन, पैसाको रसिदहरू है, सबै मसँग छ के। बुवा एउटा पो बितेर जानुभयो त मेरो, भेनाजु त छ नि बिल पेमेन्ट गर्ने बेलामा, अनि मेरो दिदी त छ नि जिउँदो। यसले मेरो बाउ बितेर गयो भनेर पैसा सबै मैले तिर्दिएको भनेर पाइयो त। ऊ बेलामा मैले पैसा तिर्दिएको, मैले पैसा तिरेको, यति पैसा ले उति पैसा ले भन्ने मसँग सबै रेकर्डहरू छ क्या। लास्टमा केही नभएर मलाई 20,000 मात्र भयो भने दिएन शर्मिला भनेको म्यासेज धरी छ क्या मसँग। आहा, त्यो म्यासेज धरी छ मसँग। अनि मेरो बाउ बितेर गयो भन्दैमा अनि यसले मलाई चाहिँ उ गर्न सक्छ त, पैसा यति लिएर उति लिएर, पहिला 68,000 लिएर, त्यसपछि 42,000 लिएर, लास्टमा चाहिँ 28,500 खै कति भएको थियो, जम्मा 20,000 भए पनि दिएन अरे। लाज लाग्दैन त्यसलाई? यो दुई तिनवटा बोली गरेको भएर मैले के भने भने बिलले पैसा लैजा ल, धेरै कुरो नगर, बुवा बितेर होइन म बसिया छु जुठो बारेर, फोन गरेर टर्चर दिएको थिएँ क्या मलाई त। जतिखेर पनि फोन गर्ने, 12 1 2 दिउँसो बिहान बेलुका जतिखेर पनि फोन गर्ने, एनी टाइम फोन गर्ने है। टर्चर दियादै ल म काठमाडौँ आउँछु काम सकेर, बिल रेडी गरेर राख, बिलले पैसा लैजा भने मैले होइन, छैन रे बिल, छैन रे त्यसो रे। अनि बिल नभएपछि के कसरी दिने पैसा, कुन आधारले दिने पैसा? दाजुभाइ आफ्नै बाउ छोराको त काटामार हुन्छ बिना प्रमाण होइन, जग्गा पैसा यताउतिमा। यो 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 को हो यो झारे, यो को हो यो मेरो? यसले त मलाई बिल चाहियो नि त, बिल दिनु पर्यो नि त। अपरेसन गरेर आइसियुमा राखेको मलाई होइन, त्यत्रो अपरेसन गर्दाखेरि त एउटा टेपको पनि बिल हुन्छ क्या, त्यो बिल चाहियो नि त मलाई भन्दा बिल दिन नसके कि होइन। ओरिजिनल बिल मसँग छ क्या, पेपर देखायो भने पनि लाइफ सस्पेन्ड हुँदो रहेछ, मसँग यहीँ छ, म यहाँ।